सत्ताको चितामा वाम गठबन्धन, केन्द्रको सेटिङले प्रदेश भद्रगोल, पाँचौं इनिङ चल्दा पनि सकिएन ओली प्रचण्डको फेक हनिमुन। राइट सञ्चार, देशको मुहार। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला। कमल दाहाल प्रचण्ड अझै पनि चेतेका छैनन्। 2082 साल भदौको ऐतिहासिक जेनजी विद्रोह र त्यसपछिको निर्वाचनले परम्परागत दलहरूलाई इतिहासकै सबैभन्दा ठूलो धक्का दिए पनि यी दुई नेताको सत्तालिप्सा र पदीय अहंकारको रोग अझै पनि निको हुन सकेको छैन। आफूलाई वामपन्थी आन्दोलनको मसिया ठान्ने ओली प्रचण्डले आफ्नो राजनैतिक अस्तित्व रक्षाको अन्तिम अस्त्रका रूपमा साउन 9 गते 3 बुँदे सत्ता गठबन्धन सम्झौता गरे। तर हिजोसम्म केन्द्रदेखि प्रदेशसम्म सरकार ढाल्ने र बनाउने खेल खेल्ने ओली प्रचण्ड सङ्घमा रासोपाले साइड लगाएपछि प्रदेशहरूमा पुगेरै गठबन्धन गर्ने तयारीमा लागेका छन्। सहमति भएको 10 दिन बितिसक्दा पनि प्रदेश सरकारहरू भने बन्न सकेका छैनन्। बनेका ठाउँमा पनि मन्त्रीपरिषद विस्तार हुन सकेको छैन भने प्रदेशका मुख्यमन्त्रीहरू गुन्डु र खुमलटारको रिमोट कन्ट्रोलबाट चल्ने निरीह कठपुतली मात्रै साबित भएका छन्। राजनीतिक स्थिरता, सुशासन र समृद्धिको खोक्रो नारा दिए पनि यो गठबन्धन आफ्नो गुमेको साख जोगाउने र प्रदेशका स्रोत साधनहरूमाथि दोहन गर्ने एउटा निर्लज्ज प्रयास मात्रै हो भन्ने तथ्य पछिल्लो 9 दिनको भद्रगोलले प्रमाणित गरिसकेको छ। सिंहदरबारको गफ दिँदै सङ्घीयताको चिरहरण। प्रदेशलाई स्वायत्त अधिकार दिएर सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने गफ दिने नेताहरूले नै आज प्रदेशको अधिकार आफ्नो खल्तीमा बन्धक बनाएर सङ्घीयताको चिरहरण गरिरहेका छन्। पार्टी केन्द्रको अनावश्यक र ठाडो हस्तक्षेपका कारण प्रदेश संरचनाप्रति नागरिकमा चरम वितृष्णा फैलिएको छ। बजेट निर्माणका क्रममा देखिएका असमझदारी, बजेटविहीन अवस्था र अस्वस्थ राजनैतिक प्रतिस्पर्धाले प्रदेशहरू थला परेका छन्। सङ्घीयताविद खिमलाल देवकोटा भन्छन्, संविधानले प्रदेशलाई स्वायत्तता दिएको भए पनि व्यवहारमा सरकार गठन, नेतृत्व परिवर्तन, नीति निर्माण र राजनीतिक निर्णयहरूमा केन्द्रको प्रभाव अत्यधिक र अस्वाभाविक देखिन्छ। यस्तो प्रवृत्तिले प्रदेश सरकारको कार्यक्षमता र जवाबदेहितालाई पुरै कमजोर बनाएको छ। दलहरू पहिलेभन्दा झनै बढी केन्द्रीकृत र निरङ्कुश बन्दै गएका छन् र त्यो केन्द्रीकरण पनि संस्थागत वा सामूहिक निर्णयमा आधारित नभई ओली र यिनै प्रचण्ड जस्ता सीमित व्यक्तिको तजबिजमा खुम्चिएको छ। जबसम्म दलमा निर्णय प्रक्रियाको लोकतान्त्रिकीकरण हुँदैन र तहगत नेतृत्वप्रतिको विश्वास जाग्दैन, तबसम्म उत्कृष्ट संरचना भए पनि परिणाम आउँदैन। कम्तीमा पनि प्रदेशका संसदीय दलहरूलाई आफै निर्णय गर्ने स्वतन्त्रता नदिने हो भने सङ्घीयता खारेज गरिदिए हुन्छ भन्ने जनआवाज पनि उठ्न थालिसकेको छ। अनिर्णयको बन्दी बन्दै प्रदेशहरू। केन्द्रको हस्तक्षेप र दलहरूको आन्तरिक किचलोले प्रदेशहरूलाई अनिर्णयको बन्दी बनाएको छ। प्रदेशहरू अहिले सत्ता बार्गेनिङका अखडा बनेका छन्। नेकपाको भागमा परेको कर्णालीमा मुख्यमन्त्री बनेका मङ्गलबहादुर शाही नियुक्त भएको आधा महिना पुग्नै लाग्दा पनि एक्लै छन्। एमालेका एमलाल कणेललाई कङ्ग्रेससँग मिलेर हटाएको नेकपाले अहिले फेरि एमालेसँगै घाँटी जोड्दा कर्णाली एमाले पङ्क्तिले चरम अपमानित महसुस गरिरहेको छ। प्रदेशका 7 मध्ये 4 मन्त्रालय एमालेलाई नदिएसम्म सरकार विस्तार हुने कुनै छाँटकाँट नभएको एमाले कर्णाली प्रदेशका प्रमुख सचेतक टेकराज पछाई बताइरहेका छन्। नेतृत्वले अग्रसरता लिएर निकास दिनुपर्नेमा उल्टै मन्त्रालयको गन्ती गरेर बस्नुले यिनीहरूको प्राथमिकता विकास होइन, बरु मन्त्री पद मात्रै प्राथमिकतामा छ भन्ने देखाउँछ। उता सुदूरपश्चिमको अवस्था झनै चिठलाग्दो र लोकतन्त्रलाई गिज्याउने खालको छ। अल्पमतमा परेका कङ्ग्रेसका तर्फबाट बनेका मुख्यमन्त्री कमल बहादुर शाह 3 सातादेखि राजीनामा नदिई मुख्यमन्त्रीको कुर्सीमा टाँसिएर बसेका छन्। नयाँ गठबन्धनबाट नेकपाका खगराज भट्ट मुख्यमन्त्री बन्ने लगभग पक्का भए पनि मन्त्रालयको भागबण्डा र आन्तरिक किचलोले सरकार गठनलाई रोकेको छ। 7 सांसद रहेको साबिकको नागरिक उन्मुक्ति पार्टीका रामेश्वर चौधरीले 2 मन्त्रालय र 1 राज्य मन्त्रीको बार्गेनिङ गर्दै आफ्नो उचित मूल्याङ्कन नभए सरकार नै बन्न नदिने बताइरहेका छन्। कोशी र बागमतीमा ओलीलाई सङ्कट। एमालेलाई भाग परेको कोशी र बागमतीमा आफ्नै पार्टीभित्रको गुटगत स्वार्थले अध्यक्ष केपी शर्मा ओलीलाई धर्म सङ्कट परेको छ। कोशीमा वर्तमान मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाएर तिलकुमार मेन्याङ्गोलाई ल्याउने ओलीको तयारी कानुनी जटिलता र कार्कीको अटेरीका कारण सफल हुन सकेको छैन। आफ्नै पार्टीका मुख्यमन्त्रीले अध्यक्षको कुरा नसुन्ने अवस्था आउनु ओलीको घट्दो प्रभावको सङ्केत हो। यस्तै बागमतीमा पनि आफ्नो रोजाइमा नपरेका जगन्नाथ थपलियालाई संसदीय दलको नेताबाट हटाएर किरण थापालाई ल्याउने ओलीको प्रयास विफल प्राय छ। राप्रपा र हाम्रो नेपाली पार्टी जस्ता साना दलहरूसँग कुरा नमिल्दा बागमती सरकार गठन अझै अनिश्चित छ। उता लुम्बिनीमा भने चेतनारायण आचार्यलाई निरन्तरता दिने भनिएको छ, तर मधेस र गण्डकीमा अन्य दलको मुख ताकेर बस्नुपर्ने निरीह अवस्थामा ओली प्रचण्डका एमाले र नेकपा पुगेका छन्। धोकाधडीको इतिहास, पाँचौं पटकको फेक हनिमुन। वैचारिक र सैद्धान्तिक रूपमा स्खलित भइसकेका ओली र प्रचण्ड बीचको यो सहकार्य कुनै सिद्धान्त, दर्शन वा राष्ट्रिय आवश्यकतामा आधारित छैन भन्दा सायद फरक नपर्ला, तर यो त सत्ता र कुर्सी मोहको पराकाष्ठा हो। विगत 11 वर्षमा यी दुई बीच भएको यो पाँचौं सत्ता सहकार्य हो। 2072 साल असोज 25मा पहिलो पटक मिलेका यी दुईले त्यस यता एक अर्कालाई कहिले स्वर्ग र नर्कको सपना देखाए त कहिले पछाडिबाट छुरा रोपे। 2074मा वाम गठबन्धन बनाएर झन्डै 2/3 बहुमत ल्याउँदा उनीहरूसँग सुशासन र समृद्धि मार्फत देश बनाउने सुवर्ण अवसर थियो, तर दुवैको पदीय अहंकार, भागबण्डाको लालच र जुङ्गाको लडाईँले त्यो ऐतिहासिक जनमतको घोर अपमान गर्दै प्रतिनिधि सभा विघटनसम्मको असंवैधानिक हरकत भयो। त्यसपछि 2079 को निर्वाचनमा प्रचण्डले 32 सिटे जादुई नम्बरको घमण्ड गर्दै कङ्ग्रेस र एमालेलाई पालै पालो धोका दिए। त्यसैको बदला स्वरूप हुनुपर्छ 2081 असार 17 गते मध्यराती ओली र देउबाले गोप्य सहमति गरेर प्रचण्डलाई सडकमा पुर्याइदिए। राजनीतिमा नैतिकताको खडेरी कतिसम्म छ भने हिजो एक अर्कालाई पत्ता साफ गर्ने कसम खाएका, एक अर्कालाई धोकेबाजको बिल्ला भिराएका यिनै नेता आज फेरि अङ्कमाल गर्दै प्रदेश सरकारमा मन्त्रालय गनेर बसिरहेका छन्। अझ माधव नेपालको नाम लिनु परे कुल्ला गर्नुपर्छ भन्ने ओली अहिले उनै सह संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपासँग घाँटी जोड्न कुन मुखले आइपुगे? पतनको बाटोमा नेपालको कम्युनिस्ट आन्दोलन। 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाली राजनीतिको परम्परागत जगलाई पुरै हल्लाइदियो। नागरिकको चरम आक्रोश र विद्रोहपछि ओली सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले गराएको फागुन 21 को निर्वाचनको नतिजाले देशको राजनैतिक चित्र नै बदलिदियो। 51,58,000 लोकप्रिय मतसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2 कम 2/3 नजिक सिट जितेर सरकार चलाइरहँदा वामपन्थी दलहरू इतिहासकै सबैभन्दा रक्षात्मक र दयनीय अवस्थामा पुगेका छन्। यस्तो राजनैतिक महाविपत्ति आइलाग्दा पनि पार्टीभित्र पुनर्गठन र नेतृत्व हस्तान्तरणको चौतर्फी दबावलाई लत्याउँदै ओली र प्रचण्ड अझै पदमै टाँसिएर बसेका छन्। नेतृत्वमा ओली र प्रचण्ड भएको हुनाले नै वामपन्थी आन्दोलन नराम्ररी चुकेको धेरैको आकलन छ, जसले गर्दा अहिले फेरि प्रदेशहरूमा अस्वस्थ, असैद्धान्तिक र तात्कालिक रूपमा मात्रै सत्तामा जानका लागि गठबन्धन गर्ने मोडमा यी दुई नेता पुगेका छन्। सल्लाहकारहरूको भूमिकामा रहेर नयाँ पुस्तालाई नेतृत्व सुम्पिनुपर्ने ओली प्रचण्ड आफै मुख्यमन्त्रीको चिरकटो बाँड्दै हिँडिरहेका छन्। यी दुई नेतामा सत्ताको लोभ यति धेरै छ कि नमिलेर मात्रै हो, मिल्ने भए अहिलेसम्म ओली र प्रचण्ड आफै अहिले प्रदेशको मुख्यमन्त्री बनिसकेका हुन्थे। तर कार्यकर्ताको सुझाव, आम नागरिकले खोजेको सुशासनको माग सुन्ने चेत यी दुई नेतामा पटक्कै पलाएको छैन।
नागरिकका लागि राजनीति भन्ने कुरा यिनीहरूको दुश्मन नै भइसक्यो। तर पनि यिनीहरू अझै कार्यकर्तालाई पार्टी एकताको नक्कली भ्रम छर्दै आफ्नो राजनैतिक आयु लम्ब्याउने दुष्प्रयासमा छन्। जनताको नजरमा पूर्ण रूपमा गिरेर राजनीतिको आइसियुमा पुगिसकेका ओली र प्रचण्डले प्रदेश सरकारलाई जुन किसिमले सत्ताको खेलौना र बार्गेनिङको थलो बनाएका छन्, यसले उनीहरूको बचे कुचेको साख पनि खरानी बनाउने निश्चित छ। आम नागरिक र वामपन्थी कार्यकर्ताले समेत विश्वास गर्न छाडिसकेको यो तीन बुँदे गठबन्धन उनीहरूको राजनैतिक पुनरुत्थानको खुड्किलो होइन, बरु मरेको लासमाथि गिद्धे नजर लगाउँदै गरिएको अन्त्येष्टिको अन्तिम तयारी मात्रै हो। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।